दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेनले भोट हाल्नु पर्दैन, मनिषा भन्छन् देशको चिन्ता लागेर काठमाडौँ फर्किनुभयो। रासपाको महाधिवेशन 9 मन्त्री केन्द्रीय सदस्यको प्रतिस्पर्धीमा रहेका छन्। अध्यादेशको 60 दिने समय सीमा प्रक्रियामा 4वटा मुद्दा बाँकी, 4वटा निष्क्रिय हुने सम्भावना। युरोपियन मोडलमा रासपा के हो? रवि लामिछानेले भनेको सामाजिक लोकतन्त्रको पद्धति। पासपोर्ट र भिसा बिनै नेपाल बस्दै आएका 24 बङ्गाली नागरिकहरू पक्राउ। 6 महिनाको बजेट सहरी पूर्वाधारदेखि कृषि उद्यमसम्म सेवा र कर छुटलाई प्राथमिकता। संवैधानिक परिषद अध्यादेशको विवाद टुङ्गियो, ऋण दर्ताको बाटो बन्द। उपमहानगरपालिका उन्मुख देखिएको छ। वीरेन्द्रनगरमा फेरि मापदण्ड पूरा भएको दावी, आधुनिक सहरको विकासको जोड। रवि र बालेन सम्बन्ध अझ मजबुत, बालेनले बनाए रविलाई सभापति, बालेनको साथले रवि भने खुसी। भोट माग्दा प्रदेशलाई बलियो बनाउँछौ भन्नेबाटै प्रदेश सभा खारेजीको प्रस्ताव। रासपाको प्रत्यक्ष कार्यकारी प्रमुख र पूर्ण समानुपातिक प्रस्ताव अरू दलले के भनेका छन् त? सामाजिक विकासको हैसियतले पनि रासपाले काम गर्दै जाने रवि लामिछानेको अडान। राजनीतिक व्यक्तिलाई अपराधी जस्तो व्यवहार गरे देश द्वन्द्वतर्फ जाने खतरा छ, खनालको भनाई। रासपा केन्द्रीय सदस्य निर्वाचन एकजनालाई मतदान गर्न 7 देखि 10 मिनेटसम्म लाग्ने, नतिजा 2 घण्टापछि आउने। रासपा बन्न खोज्यो शत्रु बिनाको शक्ति, रोज्यो मध्यमार्गी बाटो। रासपा केन्द्रीय सदस्य निर्वाचन मतदानको समय फेरि फेरियो। सुरक्षा निकायबारे मध्यमार्गी निष्कर्ष सहित प्रतिवेदन बुझाउने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। भोट माग्दा प्रदेशलाई बलियो बनाउँछौ भन्नेबाटै प्रदेशसभा खारेजीको प्रस्ताव। रासपाको प्रथम महाधिवेशनमा पहिलो पटक स्पष्ट रूपमा पार्टीको राजनीतिक वैचारिक सिद्धान्त अगाडि सारिएको छ भने पार्टीको भावी कार्यदिशाबारे समेत प्रस्ताव पेश गरिएको छ। पार्टी सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्दै पार्टीको राजनीतिक सिद्धान्त सामाजिक लोकतन्त्र हुने बताएका छन्। पार्टीका उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ राजनीति प्रतिवेदन पेश गर्दै प्रदेश सभा खारेजीको प्रस्ताव अघि सारेका छन्। रासपाको हाल कायम प्रदेश सभा खारेजी गर्ने र स्थानीय तहको संख्या कटौती गर्ने प्रस्तावको भने संघीयता पक्षधरहरूले चर्को आलोचना र विरोध गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले यस प्रस्तावलाई रासपाको राजनीतिक बेइमानी भन्दै विरोध जनाएका छन्। चुनाव अघि रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले जनकपुरमा आयोजित चुनावी सभामा प्रदेश खारेजी गर्ने नभई थप अधिकार दिन बलियो बनाउने बताएका थिए। साथै उनले प्रदेशलाई बलियो बनाएपछि अधिकार माग्न काठमाडौँ जान नपर्ने, बरु पशुपति घुम्नका लागि काठमाडौँ जानुपर्ने दावी समेत गरेका थिए। तर मधेस लगायतका देशभरबाट अभूतपूर्ण जनमत पाएर सत्तामा पुगेपछि भने रासपाले आफ्नै बाचा विपरीत राजनीतिक बेइमानी सुरु गरेको राउतले बताउने गरेका छन्। फेसबुक मार्फत राउतले लेखेका छन्, भोट माग्ने बेलामा मधेसिया छौडा भन्ने कुर्ता जामा लगाउने, मधेसी भाषामा सम्बोधन गर्ने, प्रदेशलाई बलगर बनाउँछु र अधिकार माग्न काठमाडौँ जानु पर्दैन भन्ने र अनि त्यही बाचाको आधारमा क्लिन चिट पाएपछि देशभर झन्डै 2/3 बहुमत ल्याउने अनि तराई मधेसको 21 जिल्लाका 78 सिट मध्ये 74 सिट जित्ने अनि अहिले आएर प्रदेश सभा खारेज गर्ने एजेन्डा पारित गर्न लाग्नु राजनीतिक बेइमानीको संज्ञा दिएका छन्। जनतासँग धोका हो, खोलो तर्यो लौरो बिर्सियो भन्ने उखानको चौतर्फिक आलोचना भएको छ। यद्यपि राउतले रासपाको यो प्रस्तावमा आत्तिहाल्नु पर्ने अवस्था नरहेको बताएका छन्। वर्तमान सरकारले संविधान संशोधन गर्न नसक्ने भन्दै उनले कसैले प्रदेश राख्ने तर प्रदेश सभा खारेज गर्ने कुर्कत गरेको भन्दै उनले आरोप लगाएका छन्। निरङ्कुश पद्धति व्यवस्थाको अचलन र विकास क्षेत्र बिउताउने प्रशासनिक सोच रहेको बताएका छन्। व्यवस्थापिकाको काम के हो? प्रदेश केवल कर्मचारी तन्त्रको अखडा मात्र बन्ने उनको तर्क छ। भोटका लागि मधेसको भावना उपयोग गर्ने र सत्तामा पुगेपछि पहिचान र संरचनाकै बरहोत लगाउन खोज्ने यो राजनीतिक चरित्रहीन भएको पनि सबै विपक्षी दलहरूले रासपालाई आरोप लगाउँदै आएका छन्।
रविन्द्र मिश्रको दावी हाम्रै एजेन्डा हो। राजावादी लाइनमा रहेका रविन्द्र मिश्रले हाल रासपाले अघि सारेको सामाजिक लोकतन्त्र सिद्धान्त र प्रदेशसभा खारेजी लगायतका एजेन्डा हिजो आफूहरूले नै अगाडि सारेको बताएका छन्। सामाजिक लोकतन्त्रको व्याख्यामा आफूले यसअघि नै विवेकशील साझा पार्टी मार्फत र आफ्ना पुस्तक विचारभन्दा माथि देशमा गरिएको स्मरण गराउँदै मिश्रले रासपाले अहिले अघि सारेका प्रदेशसभा खारेजी, संघीयता खारेजी, स्थानीय तहको संख्या कटौती, गैर दलीय स्थानीय निर्वाचन र भातृ संगठन भङ्ग गर्ने जस्ता एजेन्डाहरू हिजो विवेकशील साझाकै मुख्य एजेन्डा रहेको दावी समेत गरेका छन्। आफूले सुरु गरेको मार्गचित्र देशको ठूलो पार्टीले अङ्गीकार गर्नु सुखद भए पनि सिद्धान्त अनुसारको बजेट र व्यवहार ल्याउन नसक्नु दुःख भएको मिश्रको टिप्पणी रहेको छ। के छ रासपाको सामाजिक लोकतन्त्र? रासपाले आफूलाई परम्परागत वामपन्थी वा दक्षिणपन्थी कित्तामा राख्न अस्वीकार गर्दै अघि सारेको सामाजिक लोकतन्त्रका मूलत पाँचवटा आधार स्तम्भ अघि सारेको छ। प्रतिवेदनमा व्याख्या गरिएका ती आधार स्तम्भहरू हुन्: 1, प्रतिस्पर्धात्मक उद्धार र अर्थतन्त्र समृद्धि सिर्जना र एकाधिकारको अन्त्य। नम्बर 2, विधिको शासन, स्वतन्त्र न्यायपालिका र कानुनको सर्वोच्चता। नम्बर 3, जनउत्तरदायी सरकार, पारदर्शिता र निरन्तर निगरानी। नम्बर 4, लोक कल्याणकारी राज्य, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको राज्यद्वारा ग्यारेन्टी। नम्बर 5, समसामयिक, समावेशी र समान्तकृत समुदायको न्यायोचित सहभागिता। प्रतिस्पर्धात्मक बजार र कल्याणकारी राज्यको फ्युजन्य मार्फत मुलुकको रूपान्तरण गर्ने साझा एजेन्डा अघि सार्दै सभापति लामिछाने अब रासपामाथि लाग्दै आएको विचार नभएको पार्टी भन्ने आरोप पूर्ण रूपमा खारेजीको दावी समेत गरेका छन्। रवि र बालेन सम्बन्ध अझ मजबुत, बालेनले बनाए रविलाई सभापति। बालेनको साथले रवि खुसी। अनेक शङ्का र आशंका रहे पनि प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछाने बीचको सम्बन्ध अझ बलियो हुँदै गएको छ। विगतको राजनीतिक इतिहासमा सत्तारूढ दलहरू बीचको नेतृत्व सधैँ फाटो आउने र त्यस विवादका कारण सरकार नै ढल्ने गरेको अनेकौं दृष्टान्तहरू छन् र त्यो यथार्थ पनि हो। सत्तारूढ दल रासपाको सम्बन्धमा पनि त्यही त दोहोरिने होइन भन्ने आशंकाहरू थुप्रै प्रशस्त गरिएको थियो। यद्यपि रवि र बालेनले रासपाको महाधिवेशन मार्फत सौन्दर्यता देखाउँदै पार्टीलाई एक ढिक्का बनाएर जान खोजेको देखिन्छ, जुन कारण पनि रवि बालेन बीचको सम्बन्ध शङ्का गर्ने ठाउँ देखिँदैन। निर्धारित समयमा महाधिवेशनको बन्द सत्र सुरु हुन नसके पनि रवि लामिछाने पार्टी सभापतिमा सर्वसम्मत नै चयन भएका छन्, जसका प्रस्तावक बालेन शाह आफै भएकाले अन्य पदहरूको व्यवस्थापन तथा निर्वाचनमा कुनै ठूलो प्रभाव पर्ने देखिएको छैन। उता प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह पनि वरिष्ठ नेतामा निर्विरोध भएका छन्। पार्टीले विधान नै संशोधन गरेर बालेनका लागि वरिष्ठ पद सिर्जना गरेको थियो। यसबाहेक पदाधिकारी तथा केन्द्रीय सदस्यमा भने निर्वाचन हुने, जसमा पार्टीलाई नै बाधा पुग्ने गरी गुट उपगुट हुने सम्भावना देखिँदैन। सुरुमा यो महाधिवेशनले रासपा र रवि लामिछाने र बालेन शाह पक्षधर बीच गुट उपगुट हुने हो कि भन्ने शङ्का आशंका पनि उठेको थियो। यद्यपि नेतृत्वले गुट उपगुट हुने गरी आस्थालाई निस्तेज पारिदिएको छ। एकतापछि इतिहास रचेको रवि बालेनको दावी। पार्टी सभापति रवि लामिछानेले बालेन शाहसँग एकताले राजनीतिक नयाँ इतिहास रचेको दावी गरेका छन्। उनले आफ्नो राजनीतिक प्रतिवेदनमै बालेनसँगको एकतापछि इतिहास रचेको उल्लेख गरेका छन्। रविले प्रतिवेदनमा हामी मिल्यौं, हामी मिल्छौं, इतिहास रच्यौं उपशीर्षक राखेरै उनले भनेका छन्, काठमाडौँ महानगरको नेतृत्व मार्फत विकासका निर्णय र भूमिकाहरू निर्वाह गर्नुभएका जेनजी आन्दोलनका क्रममा प्रधानमन्त्रीको प्रस्ताव समेत अस्वीकार गरेर नैतिक मानव कायम गर्नुभएका बालेन्द्र शाह र उहाँसँग आबद्ध स्वतन्त्र साथीहरूसँगको समायोजनले ठूलो तरङ्ग ल्यायो र विभिन्न वैकल्पिक धार आन्दोलन र नेतृत्वहरूको यो समायोजन केवल राजनीतिक गठबन्धन थिएन, बरु सुशासनको साझा दृष्टि, विचार विरुद्धहरूको साझा प्रतिबद्धता थियो। यस एकीकृत प्रयासको परिणामस्वरूप भएको निर्वाचनमा जनताले अद्भुतपूर्ण समर्थन जनाउँदै करिब 2/3को ऐतिहासिक जनादेश प्रदान गरे। विश्व राजनीतिमा पनि 4 वर्षभन्दा कम समयमै कुनै पनि राजनीतिक शक्तिले यस्तो स्तरको सफलता हासिल गरेको उदाहरणहरू दुर्लभ मात्रामा छ। रविलाई सभापति बनाएर काठमाडौँ फर्किए बालेन्द्र शाह।
प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह राजसभाको महाधिवेशन नसकिँदै काठमाडौँ फर्किएका छन्। उनले असार 7 गते महाधिवेशनका लागि चितवन गएका थिए। यद्यपि उनी महाधिवेशन नसकिँदै बुधबार नै काठमाडौँ फर्किएका हुन्। राजसभाको कार्यतालिकामा महाधिवेशन असार 7 गतेदेखि 9 गतेसम्म हुने बताइएको थियो। तर विविध कारणले गर्दा महाधिवेशन 10 गतेसम्म लम्बियो। त्यसपछि बालेन शाह बुधबार नै फर्किएका हुन्। काठमाडौँ फर्किनुभन्दा एक दिन अघि नै बालेन र रविको प्रस्तावमा सभापति निर्विरोध निर्वाचित भइसकेका थिए। अन्य पदका लागि निर्वाचन पनि बालेनले भने महाधिवेशनमा भोट नहाली काठमाडौँ फर्किएका छन्। सुशासनतर्फ यात्रा, राजनीतिक प्रतिशोध, सदनमा थप द्वन्द्वको संकेत। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलको पक्राउ र त्यसपछि विकसित घटनाक्रमले नेपाली राजनीतिमा ठूलो तरङ्ग पैदा गरेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि भएको भनिएको यो उच्च राजनीतिक पक्राउ र प्रमुख प्रतिपक्षी एमालेको संगठनिक प्रतिवादले आगामी दिनमा सरकार र प्रतिपक्षीहरू बीचको सम्बन्धलाई अत्यन्तै टकरावपूर्ण र चुनौतीपूर्ण बनाउने देखिन्छ। पौडेलको पक्राउसँगै सरकारले विगतका उच्च पदस्थ राजनीतिक व्यक्ति कसैलाई पनि नछाड्ने संकेत देखाइसकेको छ। एमाले सचिव महेश बस्नेतले कानुनी राज्यमा पहिले तथ्य र प्रमाणको निष्पक्षता परीक्षण गर्नुपर्छ, त्यसपछि मात्र कानुनी कारबाहीको प्रक्रिया अघि बढाउनुपर्छ भन्दै पौडेलको पक्राउ विरुद्ध तुरुन्तै प्रतिवाद गरेका थिए। उनले कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतनाका साथ यस्ता प्रवृत्तिहरू प्रतिवाद गर्नुपर्ने बताएका थिए। पौडेलको पक्राउले भोलिका दिनमा अन्य नेताहरू पनि पक्रिन सक्नेतर्फ उनले संकेत गरेका थिए। लगतै एमाले अध्यक्ष केपी शर्मा ओलीले एक प्रेस मन्तव्य जारी गर्दै सांगठनिक कार्यक्रममा त्यही सिलसिलामा सुर्खेतमा रहेका पार्टी उपाध्यक्ष पौडेललाई सरकारले अपहरणको शैलीमा गैर कानुनी र बदनेतपूर्ण रूपमा गिरफ्तार गरेको भन्दै प्रतिवाद गरेका थिए। उक्त कदमलाई सरकारको अराजक र अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको पराकाष्ठका रूपमा घोर निन्दा र भर्सना गरेको ओलीले सामान्य कुराकानी र प्रक्रियाबाटै सोधपुछ गर्न सकिने व्यवस्था हुँदाहुँदै सार्वजनिक व्यक्तित्वलाई यस्तो सस्तो राजनीतिक खपतका लागि पक्राउ गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। साथै सरकारले अलोकतान्त्रिक विरुद्ध गएको र अलोकतान्त्रिक गरेको, देशमा सुशासनलाई कुल्चिएर हिँड्न खोजेको उनले आरोप समेत लगाएका थिए। त्यस्तै त्यही विषयमा आगामी रणनीति बनाउन मंगलबार एमालेको संसदीय दलको बैठक पार्टी कार्यालय च्यासलमा बस्यो। संसदमा नरहेका एमाले अध्यक्ष केपी शर्मा ओली सहित बसेको उक्त बैठक सरकारका पछिल्ला कदमको समीक्षा गर्दै आवश्यक रणनीति तय गर्ने बारे छलफल गर्यो। सरकार तानाशाही, स्वेच्छाचारी तथा अधिनायकवादतर्फ गएको भन्दै उनीहरूले आरोप लगाउँदै आएका छन्। त्यस विरुद्ध संसदमा सशक्त ढंगले प्रस्तुत हुने निर्णय बैठकबाट पारित भएको छ। एमाले यस क्रमलाई र यस पक्राउलाई कानुनी अनुसन्धान नभई राजनीतिक प्रतिशोध र श्रृङ्खलाबद्ध षड्यन्त्रको रूपमा लिएको छ। यसले अबका दिनमा सरकार र प्रतिपक्ष बीच संसददेखि सडकसम्म तीव्र अविश्वास र तिक्तता बढाउने संकेत देखिएको छ। एमाले संगठित प्रतिवादको नीति लिएको अबका दिनमा संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकहरूमा चल्न नदिने र निरन्तर अवरोध गर्ने सम्भावना उच्च देखाएको छ। संसदीय गतिरोधसँगै एमालेका भातृ संगठनहरूले सडकमा आन्दोलन, राके जुलुस र चक्का जाम जस्तो विरोधका कार्यक्रमहरू चलाउन सक्ने जस्तो पनि देखिएको छ। राजनीतिक तनाव झन बढ्न थालेको हो कि भन्ने आशंका समेत देखिएको छ। दीपक भट्ट, सुलभ अग्रवाल, शेखर गोल्छ्यान, केपी ओली, रमेश लेखक हुँदै विष्णु पौडेलसम्म पक्राउ श्रृङ्खलालाई सरकारले सुशासन र कानुनी राज्यको व्यवस्थापनमा रूपमा व्याख्या गर्दै आएको छ। प्रतिपक्षले भने विपक्षी सिद्धाउने हतियारको रूपमा चित्रण गर्न थालेका छन्। यी घटनाले सम्पत्ति शुद्धिकरण विभाग, अख्तियार तथा विशेष अदालत जस्तो अनुसन्धानकारी निकायहरूको संयमता र निष्पक्षताको प्रश्न पनि पुनः सतहमा ल्याउन सकिने देखिएको छ। अब देख्न सकिन्छ केही दिन अगाडि मात्र अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा थुनेर पक्राउ गरी जारी गर्न बाध्य पारिएको घटना बाहिरिएपछि सरकारको कार्यशैलीमा थप आलोचना बन्न पुगेको थियो। विष्णु पौडेल पक्राउको तरङ्ग राजनीतिक वृत्तमा मात्र नभई पुँजी बजारमा समेत छलाङ मारेको छ। विगतमा पौडेल अर्थमन्त्री बन्दा नेपालको शेयर बजार तथा नयाँ उचाइमा पुग्नुका साथै उनको आगमनका बेला सकारात्मक सटिक लाग्ने थियो। यस पटक भने उद्योगी व्यवसायहरूको धरपकडको असरले निरन्तर सुस्ताइरहेको शेयर बजार विष्णु पौडेलको पक्राउसँगै थप ओह्रालो लागेको छ। पहिला सुन्ने अनि मात्र थुन्ने नीति विपरीत भइरहेका धरपकडका घटनाले आगामी दिनहरूमा राजनीतिक रूपमा निकै अस्थिरता चुनौतीपूर्ण हुन सक्ने भनी देखिएको छ। पुँजी बजार लगायतका आर्थिक क्षेत्र र निजी क्षेत्रको मनोबल थप खस्किएको देखिन्छ। रासपाको महाधिवेशन, 9 मन्त्री केन्द्रीय सदस्यको प्रतिस्पर्धा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवनको भरतपुरमा जारी प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय समितिको निर्वाचनका लागि वर्तमान मन्त्री परिषदका 9 जना सदस्यहरूले उम्मेदवारी दिएका छन्। प्रारम्भिक सूची अनुसार अर्थमन्त्री डाक्टर वाग्लेले गण्डकी प्रदेश खुलातर्फबाट उम्मेदवारी दिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले खुलातर्फ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले बागमती प्रदेश खुलातर्फ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले बागमती प्रदेश तर्फबाट उम्मेदवारी दिएकी छन्। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीले कर्णाली भूगोलतर्फ, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले कोशी भूगोलतर्फ, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले खुला केन्द्रीय सदस्यतर्फ तथा कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले सुदूरपश्चिम खुलातर्फ केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिएकी छन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले खुला मधेसी समूहबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिएकै छन्। प्रथम महाधिवेशन मार्फत रासपाले नयाँ नेतृत्व चयन गर्न केन्द्रीय समितिका विभिन्न पद तथा सदस्यका लागि निर्वाचन प्रक्रिया अघि बढाएको पनि जानकारी दिएको छ। प्रारम्भिक सूची अनुसार केन्द्रीय समितिमा विभिन्न क्लस्टरबाट 384 जनाले उम्मेद्वार दिएका छन्। युरोपियन मोडलमा रासपा के हो? रवि लामिछानेले भनेको सामाजिक लोकतन्त्रको पद्धति। सामाजिक लोकतन्त्रलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो मार्गदर्शन सिद्धान्त बनाउने भनेको छ। पार्टी गठन भएको 4 वर्षसम्म पनि राजनीतिक वैचारिक दृष्टिकोणमा अस्पष्ट रहेको टिप्पणी भइरहेका बेला सो पार्टीले महाधिवेशन मार्फत आफ्नो वैचारिक धारणा तथा तय गरेर पार्टी मार्गदर्शन सिद्धान्तको रूपमा सामाजिक लोकतन्त्रलाई संस्थागत गर्ने प्रयास गरेको हो। पार्टी स्थापना गर्दा संवैधानिक समाजवादलाई मार्गदर्शन सिद्धान्त मानेको रासपाले त्यसमा शब्द परिमार्जन गर्दै 5वटा मूल आधारभूत स्तम्भहरू खडा गर्दै लोकतन्त्रलाई आफ्नो अधिकार राजनीति दर्शनमा बदलेको हो। हामी परम्परागत वामपन्थी तथा दक्षिणपन्थी होइनौँ, जानी बुझी त्यो राजनीतिक ध्रुवीकरणमा सीमित छैनौँ। चितवनमा जारी पहिलो महाधिवेशनमा सभापति रवि लामिछानेले मंगलबार पेश गरेको पारित भएको राजनीतिक दस्तावेजमा भनिएको छ। कुनै पनि कठोर वैचारिक र चौघेरालाई होइन, हामी व्यावहारिक विवेक सम्मत आवश्यक तथा यथार्थलाई आधारित दृष्टिकोणमा प्राथमिकता दिने गर्दछौँ। लामिछानेले अघि सारेको वैचारिक अवधारणा अनुसार पुराना ढाँचाहरूले मानव समाजलाई दिएको ऐतिहासिक योगदान, अनुभव र सकारात्मक अभ्यासलाई सम्मान गर्ने उल्लेख गरेको छ, तर तिनलाई व्यावहारिक उपयोग र सामाजिक न्यायको तुलोमा राख्छौँ, सभापति लामिछानेको प्रतिवेदनमा भनिएको छ। पासपोर्ट र भिसा बिनै नेपालमा बस्दै आएका 24 बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। पासपोर्ट नभएका तथा पर्यटक भिसामा अवधि सकिए पनि नेपालमै गैरकानुनी रूपमा बस्दै आएका 24 जना बङ्गाली नागरिकहरू पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसार विभिन्न समयमा नेपाल प्रवेश गरेका ती नागरिक स्थानीय परिचय खुल्ने कागजात र पासपोर्ट बिनै तथा म्याद सकिएको पर्यटक भिसामा काठमाडौँका विभिन्न क्षेत्रमा बसोबास गर्दै आएका थिए। प्रहरी वृत्त स्वयम्भूबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिकाका 15 डल्लु, सीतापाइला लगायतका क्षेत्रमा रहेका कपडा कारखानामा काम गरिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका 24 जनालाई आवश्यक कारबाहीका लागि अध्यगमन विभाग कालिका स्थित पठाइएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपनिरीक्षक पवन कुँवर भट्टराईले जानकारी दिएका हुन्। रासपाको केन्द्रीय सदस्य निर्वाचन एकजनालाई मतदान गर्न 7 देखि 10 मिनट, नतिजा 2 घण्टापछि आउने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन जारी। जारी महाधिवेशनमा बन्द सत्र सकाएर अहिले निर्वाचन प्रक्रिया अगाडि बढाइएको छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार आजैबाट त्यो सबै कुराहरू हुनेछ। मतदानका लागि 72 घण्टा विद्युतीय मेसिन तयार पारिएको छ। केही बेर अघि प्रवक्ता झाले गरेको ब्रिफिङ अनुसार एकजना केन्द्रीय सदस्यका लागि 7 देखि 10 मिनट मतदान गर्न समय लाग्नेछ। केन्द्रीय निर्वाचन आयोगले मतदानका लागि करिब 4 घण्टा समय लाग्ने जानकारी दिएको छ। त्यस्तै मतदान सकिएको 2 घण्टामा नतिजा सार्वजनिक भइसक्ने पनि उल्लेख गरिएको छ। राति 1-2 बजेसम्म केन्द्रीय समितिको नतिजा निकालिने पनि जानकारी दिएका थिए। सोही अनुसारले यति बेला काम चलिरहेको छ भन्दा फरक नपर्ला। प्रदेश खारेजी रासपाले खोल्यो नयाँ राजनीतिक द्वन्द्वको ढोका। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 21 फागुनको चुनाव अभियान अन्तर्गत माघ 5 गते जनकपुरमा पहिलो आमसभा राख्यो। त्यो आमसभाका मुख्य आकर्षक थिए भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका बालेन्द्र शाह। काठमाडौँको मेयरबाट राजीनामा दिएर प्रधानमन्त्रीको यात्रामा हिँडेका उनले जनकपुरमा मैथिली भाषामा सम्बोधन गरे। मधेसकै स्थानीय पहिरन लगाएर उनले मञ्चबाट भने, धेरैले मलाई काठमाडौँ र त्यहाँ जनकपुरमा पनि सोध्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको संघीयता र प्रदेशप्रतिको धारणा के हो? म यो भन्न चाहन्छु, प्रदेशलाई अझ बलियो बनाउनु पर्दछ। उनले यसो भनिरहँदा आम सभामा तालीको वर्षा छुटेको थियो। बालेन प्रदेश बारे थप व्याख्या गर्दै अघि बढे। भनेका थिए, प्रदेशको काम एउटा वडा गएर 50,000को धारा जोड्ने होइन, प्रदेशको काम कम्तीमा 3-4 वटा पालिकालाई जोड्ने गर्नु पर्दछ। तर उनी मेयर हुँदा सङ्घले एउटा प्रशासनिक अधिकृत फेर्ने अधिकारसम्म समेत नदिएको प्रसङ्ग उठाउँदै उनले यस्तो अवस्था अन्त्य गर्नुपर्ने घोषणा गरेका थिए। अहिले जनकपुरको मेयरले प्रमुख प्रशासनिक अधिकृत फेर्नु पर्यो भने काठमाडौँ जानुपर्छ, किन जनकपुर प्रदेशको राजधानी होइन र? राजनीति हो भने राजधानी हो भने काठमाडौँ किन जानुपर्ने? सबै काम यहीँबाट हुन हुने किन नभएको भन्दै प्रश्न समेत गरेका थिए। त्यसैले प्रदेशलाई बलियो बनाउनु पर्छ ताकि काठमाडौँ जानु नपरोस्, बालेन शाहको भनाइ थियो। तर अहिले उनले सबै कुराहरू उल्टाएका छन्। बालेन प्रधानमन्त्री बनेको करिब 3 महिना पुग्नै लाग्दा अहिले चितवनमा जारी महाधिवेशनमा भने ती चुनावी बाचा बिर्साउने खालको दस्तावेज पारित भएको छ। रासपाले प्रदेशसभा खारेजीको एजेन्डा अघि सारेपछि बालेनको त्यो अभिव्यक्ति र पार्टीको वर्तमान निर्णय बीच र निर्णायक बीच स्पष्ट विरोध सभा देखिएको छ। दस्तावेजमा के छ? महाधिवेशनमा मुख्य रूपमा दुईवटा दस्तावेजले प्रदेशको विषय बोलेको छ। सभापति रवि लामिछानेले राजनीतिक दस्तावेज पेश गरेका थिए। उपसभापति स्वर्णिम वाग्लेले अर्थ राजनीति प्रस्तावना भन्दै अर्को दस्तावेज ल्याए। महाधिवेशनबाट पारित उपसभापति वाग्लेले वैचारिक दस्तावेजमा स्पष्ट रूपमा प्रदेश सभाको खारेजी सहित संघीयताको पुनर्संरचना उल्लेख गरेको छ। हाम्रो संख्या र सामर्थ्य पुगेको दिन संविधान परिमार्जन गर्छौं। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद मन्त्री बन्ने प्रणाली, दलविहीन स्थानीय तह एवं 753 वटै संख्यामा 1/3 कटौती, प्रदेशसभाको खारेजी सहित संघीयताको पुनर्संरचना गर्छौं, उपसभापति वाग्लेको दस्तावेजमा छ। दस्तावेजले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री नबन्ने व्यवस्था, स्थानीय तहको संख्या घटाउने, स्थानीय तहलाई दलविहीन बनाउने र प्रदेश सभालाई हटाउने प्रस्ताव पनि अघि सारेको छ। रासपाका सभापति रवि लामिछानेको दस्तावेज चाहिँ स्वर्णिमको जस्तो स्पष्ट भाषामा छैन। संविधान संशोधन सम्बन्धी आफ्नो धारणा सार्वजनिक गर्दै प्रदेश सभा र प्रदेश सरकारको पुनर्संरचनाको पक्षमा पार्टी रहेको उनले बताएका छन्। हामी प्रदेश सभा र प्रदेश सरकारको पनि पुनर्संरचना गर्ने पक्षमा छौँ, रविको दस्तावेजमा छ। स्वर्णिमको दस्तावेजले खारेजीको कुरा गर्छ भने रविको दस्तावेजले पुनर्संरचनाको कल्पना गर्दछ। रासपाका दस्तावेजको तर्क छ, संघीयताको उद्देश्य नागरिकलाई सेवा पुर्याउनु हो, तर प्रदेश तहको अपेक्षा कार्य सम्पादन गर्न सकेको छैन, त्यसैले पुनरावलोकन आवश्यकता छ। देशको सबैभन्दा ठूलो र प्रचण्ड जनमत सहितको दलले नै प्रदेश सभा खारेज गर्ने राजनीतिक लाइन लिइसकेपछि यसले नेपालमा फेरि संघीयता विषयमा नयाँ बहस भित्र्याएको छ। विश्लेषक तुलसीराज अधिकारीका अनुसार यस्तो दस्तावेज के कसरी हुन्छ त अनौठो होइन। रासपाको पहिलेदेखि नै संघीयताप्रति उदार भावना होइन। अहिले महाधिवेशनको दस्तावेजले त्यही पारित गर्यो। उनी भन्छन्, चुनावमा जनमत नबिच्कियोस् भनेर मात्र रणनीतिक रूपमा सुधारिएको प्रदेशको कुरा गरिएको थियो। नेपालमा संघीयता आन्दोलन, सङ्घर्ष, बलिदानको बलमा स्थापना भएको हो। योसँग ठूलो राजनीतिक आन्दोलन र भावनात्मक।
आयाम पनि जोडिएको छ। त्यसैले 2072 सालको संविधानले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई आफ्नो मूल मर्म बनाएको हो। रासपाको प्रथम महाधिवेशनबाट पारित दस्तावेजले यो मूल मर्मको एउटा अंशप्रति फरक दृष्टिकोण अगाडि सारेको छ, जुन फेरि नेपालमा राजनीतिक ध्रुवीकरणको नयाँ बिन्दु बन्न सक्छ। विश्लेषक चन्द्रकान्त किशोर पनि भन्छन्, बालेनले जनकपुरमा बलियो संघीयता बनाउने भनेका थिए। चुनाव जितेर गएपछि त्यसमाथि छलफल गर्न थालियो। उनका अनुसार बालेनको बोली र अहिले रासपाको दस्तावेजका जोडकोड केही फरक देखिए पनि मुख्य उद्देश्य एउटै हो, सङ्घर्षबाट जन्मिएको संघीयता। नेपालमा संघीयता राजनीतिक दलको चुनावी घोषणापत्रबाट मात्र जन्मिएको अवधारणा होइन। यो राज्य संरचनामा समावेशिता, पहिचान, प्रतिनिधित्व र अधिकांश माग गर्दै दशकौं लामो सङ्घर्षको परिणाम हो। 2046 सालपछि बहुदलीय व्यवस्थापन पुनर्संरचना भए पनि राज्य संरचना मूलतः काठमाडौँको केन्द्रित नै रह्यो। मधेस जनमत र दलित, थारू, मुस्लिम तथा अन्य सीमान्तकृत समुदायहरू र राज्य संयन्त्रबाट वञ्चित भएको अनुभूति गरिरहेका थिए। 2062-63को जनआन्दोलन, त्यसपछि भएको मधेस आन्दोलन, थारूहट आन्दोलन, जनजाति आन्दोलन र पहिचानका लागि भएका विभिन्न सङ्घर्षले नेपालको सामाजिक नक्सा बदल्ने दबाव सिर्जना गरेको थियो। विशेष गरी 2063 र 64 सालमा मधेस आन्दोलनहरू संघीयताको आधारशिला बने। दर्जनौं नागरिकले ज्यान गुमाए, सयौं घाइते भए। राज्य पुनर्संरचना बिना समावेशी लोकतान्त्रिक सम्भावना नहुने निष्कर्ष त्यसबेला राष्ट्रिय सहमति रूपान्तरण भएको थियो। त्यसपछि भने अहिलेसम्म द्वन्द्व र भड्काउलोपन देखिएको छ। यसलाई कसरी समाधान गर्ने भन्दा पनि अब राजसभाले संघीयता खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिएको छ।